नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी शिक्षा विधेयकको बारेमा कुरा गर्छौँ। विद्यालय शिक्षा ऐन ल्याउनको लागि भनेर निकै रस्साकसी चलिरहेको छ। हिजो मूल समितिमा कुराकानी भयो, छलफल भयो, बैठक बस्यो। त्यो बैठकमा आफ्नै इन्ट्रेस्टहरू त्यहाँ रहे र त्यो बैठकले एउटा निष्कर्ष दिन सकेन। सम्भवतः हिजो नै यसलाई निष्कर्षमा पुर्याउने र पठाउने अब सदनमा भन्ने कुरा थियो, त्यो पठाउन सकेको छैन। आज बिहानैदेखि फेरि अर्को रस्साकसीमा लागेका छन्। अब यो बीचमा हिजो अलि बढी शिक्षालाई व्यापार मान्ने कि शिक्षालाई सेवा मान्ने कि र शिक्षा कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरामा डिबेट भएको देखियो। विशेष गरी निजी विद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने। नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले भन्नुभयो निजीले नै हो एक तिहाई थेगेको, यसलाई हेप्न मिल्दैन, यसलाई निरन्तर छोडिदिनुपर्छ। यो 15 वर्षमा पनि यसलाई निरन्तर हामीले ब्लकेज गर्ने गरी जान सकिँदैन, गुठीमा लाने गरी पनि सकिँदैन, यसलाई जसरी चल्या छ चल्न दिनुपर्छ भनेर भन्नुभयो। अब यो अवस्थामा फेरि अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद पूर्व शिक्षा मन्त्रीले भन्नुभयो यो जुत्ता बेचे जस्तो नाफा कमाउने ठाउँ होइन, यसलाई व्यवस्थित गर्नुपर्छ, 15 वर्षपछि यसलाई व्यवस्थित गर्ने ठाउँमा पुर्याउनुपर्छ, यो गुठीमै जाने अवस्था। हाम्रो संविधानले के भनेको छ पढ्नु भएको छ सांसदज्यूहरू? संविधानले भन्छ निःशुल्क माध्यमिक तहसम्मको। अब त्यसलाई विचार गर्नु पर्दैन कि संविधान परिवर्तन गर्नु पर्यो भनेर उहाँले फेरि अड्डी कस्नु भएको छ। अब अर्कोतर्फ एमाले पनि निजीलाई नै प्रोत्साहन गर्ने पक्षमा छ। त्यसो त काङ्ग्रेस र एमाले निजीहरूलाई कम्पनीमा लगेको जगजाहेर छ। अब त्यो कम्पनीमै चल्न दिने कि के गर्ने, यी यावत कुराहरू छन्, यी डिबेटहरू छन्। आज सम्भवतः यसलाई टुङ्गाएर सदनमा पठाउने कुरा छ, किनकि 15 गतेभित्र शिक्षकहरूसँग गरिएको सहमति छ। यो बिचको यो निजीको विवाद, शिक्षा, संविधान, यिनै विषयमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, शिक्षाविद। डाक्टर साहब स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँलाई कस्तो लाग्यो हिजोको डिबेट, विशेष गरी संविधान र शिक्षालाई लिएर डिबेट गरे सांसदहरूले?
ठिक गरे, किनभने संवाद हुनु एउटा पाटो रहेछ, स्वार्थ मिलाउनु अर्को पाटो रहेछ, संस्कृतिसँग बुझ्ने अर्को पाटो रहेछ। किन त्यसरी मैले त्यसरी भने संवाद भनेर भने चाहिँ नि निजी राख्ने कि फाल्ने, त्यो संवाद हिजो पनि थियो आज पनि छ। संस्कृति कस्तो रहेछ भनेर भनेदेखि चाहिँ नि त्यो शक्ति पृथकीकरणको चिन्तन रहेछ। त्यो भनेको वर्णाश्रम व्यवस्था भने पनि कसको कसको काम के हो भनेर भनिँदो रहेछ। दलितहरूको पेसा हेऱ्यो भनेर भनेदेखि पनि त्यो एउटाले अर्कोलाई हस्तक्षेप नगर्ने किसिमको चलन चल्ती रहेछ। जात भनेर छुवाछुत गर्नु भनेको अपराध हो। बाँकी रहेको कुरामा त हामी त त्यो रहेछौँ, तर रहेछौँ, तर अहिले त्यो होइन रहेछ।
वर्गीकरण काममा गरेको रहेछ।
किनभने दृष्टि जुन भयो नि, जसलाई चाहिँ विहङ्गम दृष्टि जसलाई भन्छौँ, इगालिटेरियन सिद्धान्त जसलाई भन्छौँ, त्यसले के गर्यो भन्दा सबैलाई पैसा कमाउने ठाउँ कहाँ छ भनेर भन्ने रहर भयो। त्यो ठाउँ स्कुल देखे, स्कुल देखाएकै हो, सरकारले नै गरिदिया हो, किनभने त्यो त गरिसक्यो। अब विकल्प के त भनेर चाहिँ सरकार निजी विद्यालयको झन्डै 33-34% मान्छेहरू निजी विद्यालयमा गइसके। अब यो यथार्थलाई बुझ्दाखेरि म चाहिँ के देख्छु भनेदेखि निशुल्क भने कसरी गर्ने होला, निजीलाई कसरी व्यवस्थापन गर्ने होला, स्वार्थहरूलाई कसरी मिलाउने होला। किनभने हामीले के बुझिरह्यौँ भनेदेखि निजी स्कुल चलाउने र सांसदहरू मन्त्री हुने मान्छेहरू फरक फरक हुन् भन्ने बुझिरह्यौँ। त्यो बडो गल्ती बुझाइ हो। त्यो एउटै मान्छेको
डाक्टर साहबले एकदम मिठो कुरा गर्नुभयो, निजी चलाउने पनि त्यही हो, मन्त्री हुने पनि त्यही हो, सांसद बन्ने पनि त्यही हो।
हुने त्यही हो, त्यही मान्छे हो। खालि एउटा दुईटा कुराकानी हो, अहिले साखुल्लेपना देखाउनु अर्को कुराकानी हो। म यतातिर हो, यसो हो, उसो हो भनेर भन्छ, आफ्नो भूमिका बदलिएको परिस्थितिमा भन्नु बेग्लै कुरा हो। यो यथार्थ बुझिसकेपछि अब गर्ने के त भन्दाखेरि निजीहरूलाई कसरी सरकारी र निजीको बिचको सहकारीको डिजाइन के हुन सक्छ, एउटा बाटो त्यो बाटोमा जानुपर्छ। निजी भनेको नाफा नै हो, त्यसमा अर्को कुरो छैन,
नाफा कमाउने त कम्पनी ऐन अन्तर्गत दर्ता नै गरिदिएको छ नि।
दर्ता नै छ। अब के कम्पनी ऐनबाट पुरा झिक्दिने भनेर भन्नु पर्यो, त्यो भनेपछि अर्थतन्त्र तीन खम्बे भनेर भन्यौँ। अब त्यहाँ चाहिँ नदिने, शिक्षामा नदिने भनेर चाहिँ संविधानमा लेख्नु पर्यो, गाह्रो भयो नि त।
डाक्टर साहब यही कुरा म यहाँ हजुरलाई रोकेर अगाडि बढ्छु, कसरी समायोजन गर्ने त्यो आउँछ। अहिले संविधानमा एउटा कुरा लेख्ने, कम्पनीमा दर्ता गरेर त नाफा कमा भनिदिने, यो त मिलेन नि, यो त नमिल्या हो नि।
होइन नि, संविधानले के लेख्यो भने तीन खम्बे अर्थनीति भनेर लेख्यो कि। अब के लेखेन भनेदेखि नि स्कुल चाहिँ नि निजीमा चल्ने छैनन् भनेर भने निषेधात्मक वाक्य जसरी धर्मनिरपेक्ष भन्दाखेरि कुन कुन हुन् भनेर स्पष्टीकरण दिएको थियो नि त, त्यसै गरी त्यो निजी भन्नाले कुन कुन क्षेत्रमा मात्रै निजी हुन्छन् भनेर लेखिदिएन। नलेखिदिएपछि अब कानुनविदहरूले के भन्ने भए पाइन्छ, नेताहरूले के गर्ने भए मेरो नै निजी विद्यालय छ, उहाँहरूकै लगानी छ। अब त्यो लगानी भइसकेपछि त त्यो इच्छा त बाज्छ, बाजिसकेपछि अब हाम्रो निम्ति विकल्प के हो? निशुल्क गर्ने भए कसरी जाने, निजीलाई पाल्ने भए कसरी पाल्ने, निजीलाई चाहिँ होइन गुठीमा जानुपर्छ भनेर भन्ने किसिमको गर्ने भएदेखि त्यो एकले कमाएको धेरैलाई कमाउने बनाइदिने हो। किनभने अहिले त एकले कमाउँछ, थोरै फाइदा पाउने थोरै हुन्छन्, के अरे उ गर्ने चाहिँ नि जागिर सागिर खालान बेग्लै कुराकानी हो। गुठीमा भएदेखि धेरै ठुलो पैसा एक ठाउँमा जान सक्ने सम्भावना हुन्छ, त्यसैमा चाहिँ खर्च गर्ने किसिमको कुरो हुन्छ। किनभने हामी त गुठी पनि स्कुल देखाएको छौँ, निजी स्कुल पनि देखाएको छौँ, सहकारी स्कुल पनि देखाएको छौँ। हामीले के गरिरहेछौँ भन्ने सबैलाई थाहा छ त।
गुठीकै शुल्क कति छ हामीलाई थाहा छ।
गुठीकै शुल्क कति छ त्यो पनि हामीलाई थाहा छ। त्यसले यो र त्यो होइन, अबको निम्ति गर्ने बाटो भनेर भनेको उहाँहरूले सोचेभन्दा भिन्न बाटो।
शिक्षामा खाडल छ, त्यो खाडललाई अब बिस्तारै कम्प्रेस गर्नुपर्छ भन्ने एउटा डिबेट त गरेका छन् नि है।
ठिक भन्नु, म बारम्बार भनिरहेको मेरो कुरो चाहिँ त्यही हो। किनभने खाडल कसरी भयो भनेर भन्ने एकचोटि हेर्नु हो भने सरकारकै तथ्याङ्कले 91% केटाकेटीहरू, गरिबका केटाकेटीहरू निजी के अरे सरकारी स्कुलमा पढ्छन् भन्ने भयो। धनीका 65% केटाकेटीहरू निजी स्कुलमा पढ्छन् भन्ने भयो। हेर्नुहोस् त खाडल। अब यो खाडल त यति बलियो भइरहेछ, फेरि पोहोर सालसम्म हामी 28% निजीमा जान्छन् भन्थ्यौँ, अहिले 34% भनेर सरकारकै मान्छे भनिरहेछन्। अब यो स्थितिबाट चाहिँ बुझ्ने के हो भनेदेखि अब निजी यति आक्रामक भएर आयो, किनभने उसले राजनीतिक संरक्षण पनि पाएको छ, आर्थिक हिसाबले पनि उनीहरूलाई नेताहरूलाई पाल्न सक्ने हैसियत बनाएको छ। हैसियत बनायो भने मैले त्यो, किनभने राजनीतिक हिसाबले सम्बन्ध भयो, आर्थिक हिसाबले हैसियत बनायो।
हैसियत
अब दुइटै बनाइसकेपछि अब निजी विकल्प के हो?
पहुँच बढ्ने भयो।
के सरकार किन दिन सक्यो?
फेरि अभिभावक किन खिचिएका फेरि डाक्टर साहब? फेरि त्यहाँ पनि छ फेरि हजुरले भने जस्तो गत वर्ष 28 अहिले 34, अभिभावक पनि खिचिँदैछन् नि फेरि,
होइन, कारण रहेछ। कारण के हो भन्दा नि सरकारी स्कुलको जे जे भने पनि भाउजू बसिन् दाजुको हातमा, रिस बस्यो मेरो हातमा भयो। सरकारी विद्यालय निजीले भन्दा अब्बल होस् भनेर भन्ने किसिमको हाम्रो चाहना हो, हामी लागिरह हो। तर सरकार त्यहीँनिर चुकिरह्यो, किनभने राम्रो गर्ने शिक्षक को हो भन्ने पनि भनिदिएन, नराम्रो गर्नेले के बदमासी गर्यो त्यो पनि भनिदिएन, राजनीतिक दलले तिनीलाई संरक्षण गरिरहे त्यसलाई पनि फुकाइदिएन। जस्तो 2-3 दिन अगाडि, 3-4 दिन अगाडि म प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डसँगै भेटेको थिएँ। मैले उहाँहरूलाई ठाडै भने, यहाँहरूले अपराध गर्नुभएको छ, उहाँलाई मुख्यमा अपराध गर्नुभएको छ, प्रत्येक दलले शिक्षकलाई, कर्मचारीलाई आदि इत्यादिलाई आफ्नो बनाइदिनु भयो, न दलको आदर्श काम गर्नुभयो, न चाहिँ नि उनलाई निर्दल बन्ने अथवा निर्दल होइन त्यसलाई चाहिँ के भन्छ अन्तर्दलीय सहमतिमा लानुभयो। यो त अपराधै भयो, उहाँले स्वीकार्नु भएको छ। अब स्वीकार्नु एउटा कुराकानी हो, कार्यान्वयन लानु अर्को पाटो भयो।
कार्यान्वयनमा लाग्नु अर्को कुरा।
अब त्यहाँनिर अप्ठ्यारो भयो के, त्यही दशा अरू राजनीतिक दलको पनि हो।
यो बुर्जुवा शिक्षा के काम भन्नेहरूले नै पछि त्यसैलाई प्रमोट गर्न थाले, अहिले त्यसैलाई चाहिँ नि मलजल गर्ने बिन्दुमा पुग्यो।
ठिक भन्नुभयो। त्यसको कारण के रहेछ भनेदेखि नि खोज अभिभावकसँग लगानी गर्ने रहर बढेर आयो। छोराछोरीहरूको निम्ति लगानी गर्ने, चाहे त्यो विदेश गएका नेपालीहरू हुन्, चाहे अलिकति दुई चार पैसा कमाएका हुन्, कोही रातारात धनी भएका हुन्, सबैले के बुझ्यो भने छोराछोरीलाई लगानी गर्यो भने यो हाम्रो निम्ति दायित्वको कुरो पनि भयो, भोलिको निम्ति जरुरी पनि हो भनेर भन्ने उनीहरूले बुझे। बुझेपछि लगानी गर्न थाले। लगानी गर्ने ठाउँ कहाँ छ? सरकार कहाँ। सरकार कहाँ लगानी गर्यो भनेदेखि निःशुल्क शिक्षा भनेर भने फेरि हामी नै उफ्रिने हो, होइन र? निःशुल्क पैसाले भन्ने नचाहिने कुराकानी मैले नचाहिने कुरा भने, किनभने नि हैसियत छैन भने कसलाई निःशुल्क भन्ने टुङ्गो गरिदिए हुन्थ्यो त अहिले सांसदहरूले बसेर, कसलाई निःशुल्क कसलाई शुल्क, शुल्क भन्ने शब्द राख्न मन लागेन भने कोसँग कसको कुन अभिभावकसँग पैसा लिने भनौँ न त, पढाउँ न त, त्यो नसिकलाई हो निःशुल्क।
संविधानले के भनेको छ भन्छौँ फेरि हामी। आर्थिक हैसियतलाई क्याटेगोराइज गरौँ न, होइन नसक्नेलाई पढाउँ न,
मेरो छोरीलाई किन निःशुल्क गर्नु पर्यो भने नि त्यो गर्नै नपर्ने कुरा सक्छु भने चाहिँ सक्छु,
म शुल्क तिर्न सक्छु भने म सक्छु, मैले राज्यलाई सहयोग गर्छु, पढ्छन्।
गरेकै छ त। अब त्यो सक्ने देशले गरे भन्ने बित्तिकै हामीले त्यही गर्नुपर्छ र हामीले त भन्न सक्छौँ नि त। त्यो बाटोमा हामी गएनौँ।
अहिलेको केही सांसदहरूको डिबेटमा अलिकति कुरा गरौँ न।
शिक्षा मन्त्रीबाट राजीनामा दिएर अहिले सांसद मात्रै रहनुभएकी विद्या भट्टराईजीले यसलाई सेवाकै रूपमा र संविधान अन्तर्गत जानुपर्छ, गुठीमा लानुपर्छ भन्ने खालको आशय व्यक्त गर्नुभयो। उहाँको दलले त्यसो भन्दैन। फेरि अब उपसमिति संयोजक रहेका छविलाल विश्वकर्माजीले यो त हुनै सक्दैन भन्नुभयो, त्यही भएर फेरि अब यसलाई कसरी छुट्याउने?
गुटलाई अब दल नभनौँ, गुटलाई बुझेपछि बुझिन्छ। किनभने नि प्रधानमन्त्री नै स्पष्ट रूपमा के भनिरहनु भएको छ, निजीले कमाउने नै हो, नाफा लिने नै हो, उहाँकै बोलीबाट अहिले प्रधानमन्त्री अब भनेपछि त उहाँले नै संरक्षण गरे हो, उहाँकै दलले खोल्या हो, त्यो संस्थागत हो नि त।
लगानी गरेको छ त खानु परिगयो नि,
त्यसले यो कुराहरू चाहिँ नि त्यसैले स्पष्ट राजनीतिज्ञहरूको जुन दोहोरो बोली हो नि, जनतालाई एउटा भन्ने आफूले अर्को गर्ने जुन अपराध कर्म उहाँहरूले गर्नुहुन्छ, त्यो अपराध कर्म नै घाटा भयो हाम्रो निम्ति। अब उहाँहरूले भन्ने दिन के आयो भनेदेखि अब निजी हामीले नै पालेको हो, अब यसलाई चाहिँ हामी फाल्न सक्ने अवस्थामा छैनौँ, किनभने त्यसबाट हामी दुई चार पैसा पनि लिएका छौँ, हाम्रा मान्छेलाई जागिर पनि दिएका छौँ,
छैनौँ, त्यो हैसियत हाम्रो छैन, सांसद बनाइदिएका छौँ, मन्त्रीसम्म बनाइदिएका छौँ,
अनेक गरेका छौँ, भन्नु पर्यो नि त। अब त लाज पचाउनु पर्ने परिस्थिति छैन त।
हामीले देखाएको छैन, हामीले देखाएको छ है। तर
एकदमै त्यति भइदियो भने त्यसले के हुन्छ भनेदेखि यथार्थमा टेकेर बोलिन्छ। अब विद्या भट्टराईले जुन भन्नुभयो, उहाँले भन्नुभएको के हो भने हिजो उहाँको जुन अडान थियो त्यो अडान निरन्तर गरिरहनु भएको छ उहाँ,
उहाँको त्यो बोली, हिजोको बोलीले किन राजीनामा दिया भन्ने प्रमाण त दिइहाल्यो नि, होइन?
स्पष्ट हो। किनभने उहाँले दुई तिनवटा कुराहरूमा स्पष्ट अडान थियो। कक्षा 10 को परीक्षा नलिने, बाल विकासलाई प्रणालीभित्र लगेर राख्ने, स्कुल प्रणालीभित्र राख्ने, निजी विद्यालयलाई गुठीमा लाने, उहाँ स्पष्ट अडानमा हुनुहुन्थ्यो।
स्पष्ट क्लियर हुनुहुन्थ्यो उहाँ,
अब त्यो स्पष्ट अडान त उहाँको भयो, देशैभरिको त होइन, काङ्ग्रेसको पनि होइन, एमालेको पनि होइन, माओवादीको पनि होइन, होइन नि कसैको, कुनै दलको पनि होइन।
होइन कुनै दलको पनि होइन।
किन भनेदेखि नि, किन होइन भनेर भने मैले भनेदेखि नि उहाँहरूले सडकमा त भन्नुहुन्छ तर यथार्थमा त त्यो गर्नु भएन। किनभने आफ्नै स्कुल चलाउनु भयो, अब स्कुल चलाइसकेपछि निजी विद्यालयको मुर्दाबाद भन्न सक्नुहुन्छ? आफै स्कुल चलाएको ठाउँमा पैसा लिइरहनु भयो, सरकारी स्कुल चलाउनु भएको छ, त्यसलाई चाहिँ अभिभावकको सहयोग बिना हुँदैन भनेर पैसा लिइरहनु भएको छ, अब बोल्न सक्नुहुन्छ? यो स्थितिमा त हामीले उहाँहरूलाई नङ्ग्याउने एउटा पाटो हो।
त्यसमा दुईटा क्याटेगोराइज गरेर हेरौँ न, विद्या भट्टराईको सैद्धान्तिक विचारधारा ठिक कि अहिलेका राजनीतिक दलहरूले होइन सकिन्न, निजीलाई संरक्षण गर्नुपर्छ भन्ने ठिक त डाक्टर साहब?
होइन, कुन ठिक र कुन बेठिक होइन, परिवेश के हो त्यसले भनेको एकदमै
जाने कसरी त? किनभने यो एकदम महत्त्वपूर्ण घडीमा छ, एउटा ऐन बल्ल तल्ल लामो समयपछि लामो रस्साकसीपछि आउने तयारीमा छ। डाक्टर साहबको सुझावले पनि काम गर्छ।
ठिक भन्नुभयो। होइन, सुझाव त अब हाम्रो आफ्नो तर्फबाट दिने हो, सडकमा बसेका मान्छेहरूले भन्ने त त्यति नै हो, अब मालिकहरूको निर्णय हो। अब यथार्थले के भन्छ भने त हिमाली भेग पहाडी भेगमा विद्यार्थी घट्नुको माने शिक्षक धेरै हुनु हो, लगानी बढ्नु हो। लगानी धेरै बढ्नु भनेको निजी स्कुलभन्दा बढ्ता पैसा सरकारले खर्च गरिरहेछ सरकारी स्कुलमा। अब अभिभावकले के खोज्छ, सरकारी स्कुलको शिक्षा पनि निजीभन्दा कम नहोस् भनेर खोज्छ।
नहोस्,
कम नभएको ठाउँमा त मारामार गरेर गएकै छ नि त।
छ सिटै पाइँदैन,
अभिभावक दोषी होइन, अभिभावक यो मानेमा एकदमै बुझेको अभिभावक, बुझक्की अभिभावक, ठिक भन्नुभयो।
बाध्यकारी खिचिएको हो त्यो 28बाट 34मा आएको,
त्यो बाध्यकारी नतिजा चाहिँ त्यहाँ गएको। जे एक महिनासम्म आन्दोलन भयो, 29 दिनको आन्दोलन, त्यो आन्दोलनमा अनि त्यसो उनीहरूले कुरो बुझे, अब यी शिक्षक आन्दोलन मात्रै गर्ने भए अब गर्ने के हो, अब यिनले पढाउँदैन जाउँ भनेर भन्छ भनेर भने त्यतातिर गइदिए।
पढाउँदैन नि यिनले।
अब यो स्थितिमा हामी गएर फस्यौँ। त्यसैले म चाहिँ के देख्छु भनेर भन्दाखेरि यथार्थ बुझौँ। यथार्थ बुझ्ने बित्तिकै हिमाली भेग पहाडी भेगमा निजी कसरी लाने भन्ने किसिमको चिन्तन गरौँ। अब यति पैसा तिमीलाई दिन्छु प्रति विद्यार्थी, तिमी व्यवस्थापकको रूपमा जाऊ भनेपछि निजी व्यवस्थापकको रूपमा हुन्छ नि त, एउटा काम भयो। सहरी एरियामा उनीहरूले ढपक्कै ढाकिसके, 70% पुगिसके, 70-72% निजी विद्यालय पुगिसके। अब त्यसो हो भनेदेखि त्यो स्कुलको रूपमा भनिनँ मैले, विद्यार्थीको रूपमा भन्दैछु। अब यो यथार्थलाई बुझ्ने बित्तिकै चाहिँ कागेश्वरी मनारा नगरपालिकाको यथार्थ भन्नुहोस्, 25,000 चाहिँ नि निजीका, 8,000 चाहिँ नि सरकारीका। अब विद्यार्थी, अब त्यसो भनिसकेपछि त अब कसलाई भन्न जाने भने नि, अब नेताहरूले भोट कोसँग पाउँछन्? त्यही निजी विद्यालयका पढ्ने केटाकेटीका बाबुआमाकोबाट।
सरकारी विद्यालय भनेर भने त सरकार स्कुलमा के अरे यो नगरपालिकामा आउने भनेर भने त बाहिरका मान्छे हुन्, ती तिनका भोटर होइन। अब भनिन्छ अब तिनले सहयोग गर्छन्।
तिनको आफ्नै थातहरू अन्तै छ,
त्यसले यो यथार्थलाई अलिक गहिरिएर बुझ्ने बित्तिकै अब हामीसँग चाहिँ विकल्प नम्बर 1 हिमाली भेग पहाडी भेगमा निजीको व्यवस्थापन अथवा चार्टरको व्यवस्थापन। त्यही स्कुलको शिक्षकलाई यति पैसा तिमीलाई दिएछ, प्रति विद्यार्थी यति पैसा दिएछ, व्यवस्था गर, तिम्रो तलब यति हो, यति चाहिँ तिमीले थप पाउँछौ भनेर भन्नुपर्ने अवस्था अब पुगिसक्यौँ।
त्यसलाई मोटिभेट गर्नु पर्यो।
गर्नु पर्यो, अब उपाय छैन। त्यसपछि त्यहाँ भएको शिक्षकलाई मधेसतिर लानु पर्यो, मधेसमा शिक्षक छैनन्, एकदमै कम छ। त्यो कम भएको शिक्षकलाई के गर्ने भन्ने किसिमको कुरो त्यहाँ चाहिँ के गर्ने, कि प्रविधि हाल्नु पर्यो कि चाहिँ नि यो के भन्छ पालिकामा चाहिँ एउटा शिक्षक ब्याङ्क बनाएर उपयोग गर्नु पर्यो। अब यो दुइटै कुरा हामी गर्नु नसक्ने, अनि सहरका स्कुल पनि खचाखच छैनन् सरकारी स्कुल, त्यो चलिरहनु पर्यो नि त बिहानदेखि बेलुकासम्म। पद्मदय स्कुललाई भन्नुहोस् अथवा चाहिँ पद्मकन्यालाई भन्नुहोस्, बिहानदेखि बेलुकासम्म चलाइरहेको हुन्छ नि त। त्यो त घरले त केही माग्दैन नि, जति धेरै चल्यो उति घर त राम्रो हुन्छ नि, होइन र? अब यति गर्ने भयो भने त्यसैले व्यवस्थापकीय चिन्तन चाहिँ नि प्रश्न हो। अब निजी र सरकारी भन्ने प्रश्नको
अब निजी र सरकारीको डिबेटलाई अब खुम्च्याउँदै लानुपर्छ।
अब त जान्ने नै के हो भने दुईटालाई जोड्ने हो। जोड्ने सजिलै उपाय छ। म बारम्बार वकालत गरेर विद्यार्थी विद्यार्थी जोड्ने कसरी हो, किनभने दरार भयो है। अब सरकारीको केटाकेटीले निजीलाई हेप्ने, निजीको केटाकेटीले सरकारीलाई हेप्ने दिन धेरै टाढा छैन। यो स्थितिमा हामी डुबिसक्यौँ।
डाक्टर साहबले भने जस्तो यो हजुरको मैले पहिला पहिला पनि हजुरसँग इन्टरेक्ट गर्दाखेरि हजुरको यो विचार सधैँभरि आइरहेछ।
एकदम हो,
यो विचारमा अहिले डिबेट भइरहेको देख्नुहुन्छ हजुर, निजी र सरकारलाई कम्बाइन गर्ने र त्यसलाई समायोजन कसरी गर्ने, दुवैले लाभ कसरी लिने भन्ने हजुरको एउटै मात्र फिलोसफी छ।
छैन, एकदमै
अब त्यो विषयमा त्यहाँ छलफल छैन, यसलाई फाल्ने कि राख्ने तिर मात्रै कुरो हो।
एकदमै एकदमै त्यो नाफा कमाउनु हो कि नाफा कमाउनु, किनभने उहाँ सैद्धान्तिक हिसाबबाट भन्नुभयो, मैले प्रायोगिक ढङ्गबाट भने।
व्यवहारिक ढङ्गले र अहिलेको परिस्थिति झन्डै झन्डै 35% पुगेलाई एकैचोटि वात्त फाल्न पनि सकिन्न, त्यो राज्यको आर्थिक क्षमताले धान्दैन।
यथार्थ हो, सकिँदैन। अब गर्न सक्ने हिम्मत गर्ने हो भनेदेखि त प्रतिवर्ष यतिजनालाई चाहिँ गर्छु भनेर भनौँ नि त, जस्तो रुवान्डाले गर्यो, गरौँ न।
सके त हुन्छ भनौँ,
प्रश्न के होइन भनेदेखि नि सकिँदैन पनि भन्ने।
सके त हुन्थ्यो हो, सके त हुन्थ्यो।
अब त्यो बेलामा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले भन्नुभएको थियो, सरकारको काम त पैसा खोज्ने हो नि त, खोजौँ नि त भनेर भनेको थियो। कि खोज्न थाल्नु पर्यो, कि भएकोलाई व्यवस्था गर्न थाल्नु पर्यो, केही त चाहियो नि। अनावश्यक संवाद गरेर हुने हो र। अब त निजी विद्यालय र सरकारी विद्यालयका केटाकेटीहरूमा सरकारी केटाकेटीले रुख चढ्न जान्दछन्, तिनले यो सिके भन्न पर्यो। अब सरकारी स्कुल निजी विद्यालयका केटाकेटीले कम्प्युटर चलाउन जान्दछन्, तिनले यो जाने भन्नु पर्यो। दुईटालाई एउटाले ल एउटालाई कम्प्युटर सिका, अर्कोले चाहिँ रुख चढ्न सिका भनेर भन्नु पर्यो। जोड्ने त त्यसरी होला नि, त्यो लुगा मात्रै त होइन नि, झोला मात्रै त होइन नि। के दिमागले चाहिँ सांसद बनेका छन्, मन्त्री बनेका छन्, म त अचम्म मान्छु बा।
डाक्टर साहबले भनिहाल्नुभयो, सुमनाजी मन्त्री पनि बन्नुभयो, शिक्षा मन्त्री, उहाँले त यो जुत्ता बेचे जस्तो छ अहिले भन्नुभयो हिजो, तातो उहाँको सवाल कि यो जुत्ता बेचे जस्तै भयो हो त शिक्षा, निजी विद्यालयहरूले नाफै मात्रै कमाउनलाई गरे हो त?
ठिक हो, होइन, निजी विद्यालय एकै कोटिका छैनन्, त्यो पनि बुझिदिनु पर्ने विषयवस्तु हो। किनभने कति निजीहरू कस्ता स्कुलका छन्, मैले ब्रिलियन्ट स्कुललाई एकचोटि विचार गरेर हेर्छु, त्यो तिनले के गर्यो भने शिक्षकहरू जम्मा भए, आफ्नै पैसा हाले, 10-10 हजार, त्यति बेलामा 10,000 20,000 कति रुपियाँ हाल्नुपर्छ हाले, त्यहीँबाट जागिर खाए, त्यो पैसा पनि लिएनन् बिचराहरू, जागिर खाए। अब त्यो जागिर खाने खालका मान्छेका विद्यालय पनि छन् क्या, यो त्यो त बुझिदिनु पर्यो नि। अनि दोस्रो खालका छन्, सरकारलाई ढाँटछेल गर्नुपर्ने, जस्तो रौतहटमा भएको एउटा स्कुलको भने नाउँ मैले भनिनँ, शिक्षकलाई दिएको छ 9,000 10,000 रुपियाँ, कागज गराउँछ 20,000 रुपियाँमा। किन त्यसो भने नगरोस् बिचरा शिक्षकले अर्को विकल्प पाएन, गरोस् न्यु खोज्न पाउने परिस्थिति भएन। त्यो किसिमका पनि छन्, दोस्रो खालका भए। तेस्रो खालका कमाउने कमाउने एकदम मजाको कमाउने पनि छन्। त्यो विद्यार्थीबाट कमाउने एउटा पाटो हो, विद्यार्थीबाट पैसा लिएर जग्गा किनेर अथवा चाहिँ कहीँतिर लगानी गरेर हाइड्रोमा वा कतैतिर लगानी गरेर त्यहाँबाट पैसा कमाउने पनि छन्। त्यसले यो पैसै पैसा मात्रै निजीमा छैन। त्यसले बरु निजीको क्याटेगोराइजेसन जुन पहिले पञ्चायत बेलादेखि नै गरिरहेछ, त्यसलाई वर्गीकरण गरेको कुरालाई बुझेर यस्तो निजीलाई यसो गर्ने, यस्तो निजीलाई यसो गर्ने।
डाक्टर साहब उहाँहरू अब त्यहाँ फेरि शिक्षा समितिमा सबै पूर्व शिक्षा मन्त्रीहरू हुन्छ, धेरै जसो अधिकांश त्यहाँ हामीले अहिले देखिरहेको छौँ, देवेन्द्र पौडेल, सुमना श्रेष्ठ, विद्या भट्टराई, उहाँहरू त्यही डिबेटमा हुनुहुन्छ। डाक्टर साहबहरूले यस्ता कुराहरू भने हुनुहुन्छ, यो दिमागमा नछिरिया कि उहाँहरू दलीय रूपमै प्रस्तुत भए?
होइन, उहाँहरूलाई के रमाइलो लाग्छ, मैले रमाइलो लाग्छ भने, मैले रमाइलो लाग्छ के भनेर भनेदेखि नि आफ्नो यथार्थता भनिदिनुहुन्न के। जस्तो भनौँ न, विद्या भट्टराई शिक्षा मन्त्री हुनुभयो, उहाँले चाहिँ नि एमाले यो यो कर्तुत गर्यो, एमालेका स्कुलहरू यो छन् भनेर भन्ने स्पष्ट भनिदिए के हुन्छ? सुमना श्रेष्ठले रास्वपाका मान्छेहरूले चाहिँ कहाँ कहाँ स्कुल चलाएछन्, स्कुल चलाउने मान्छेहरू भनौँ न, स्कुल चलाउने मान्छेहरूले कसरी चलाएछन् त्यो भनिदिए त केही अपराध हुँदैन थियो, होइन र? देवेन्द्र पौडेलले चाहिँ मेरा माओवादीहरूले के गरेका छन् भनेर चाहिँ भनेर मजासँग भनिदिए त हुन्थ्यो त। यो भन्न चाहिँ नभने गाब राखेर भन्छन् कि गाउँघरको भाषामा, त्यो भनेको भित्री गाब राखेर बाहिर बोलेपछि त मुखले बोल्यो भित्र बोलेन के, समस्या त्यहाँनिर हो।
सतही रूपमा एउटा कुरा, भित्र अर्कै छ, दलको आफ्नो फेरि छुट्टै छ धारणा,
त्यति भइदिएको भए त के हुन्थ्यो भनेदेखि विद्या भट्टराईले पनि एउटा उद्गार व्यक्त गर्नुहुन्थ्यो अनि ती उद्गारहरू मिल्थे के,
एउटै कुरा बोल्नु। ए विद्या र सुमनाको कुरा मिल्यो भनेर खुब चर्चा छ।
होइन? त्यो मिल्ने त किनभने सैद्धान्तिक चिन्तनमा नमिल्ने प्रश्न नै छैन, किनभने दुईटै स्पष्ट मान्छेहरू हुन्। मैले सुमनाको पनि अडानलाई मान्छु, विद्याको त्यो रणनीतिक तौर तरिकालाई सम्मान गर्छु, देवेन्द्र पौडेलको कहिले यता कहिले उता गरिरहने किसिमको कुरालाई नै मान्छु म। किन त्यसो भन्ने भने मैले उहाँलाई भनेदेखि उहाँले कहिलेकाहीँ संविधानको अनुसूची 9, कहिलेकाहीँ संविधानको अनुसूची 8, जस्तो अहिले शिक्षक व्यवस्थापनमा एकचोटि विचार गरेर हेर्नुभयो भने शिक्षक केन्द्रको हुने, पालिकाले व्यवस्था गर्ने, हस्तान्तरण शब्द नराख्ने, व्यवस्थापन शब्द राख्ने भनेको के हो भनेर भन्दाखेरि त्यो कर्मचारीहरूलाई जसरी व्यवस्था गर्यो त्यसै गर्ने भनेर भने हो शिक्षा मन्त्री, त्यसमा एउटा। अब यसरी हेर्नुभयो भने आफ्नो सैद्धान्तिक चिन्तन त हुनु पर्यो। म संविधानको अनुसूची 8 बोकेको छु कि म 9 बोकेको छु कि संविधानलाई मैले लत्याइराखेको छु कि, त्यो त भन्नु पर्यो नि आफूले। त्यो जुन दिन भन्नुहुन्छ त्यो दिन चाहिँ के हुन्छ भने उहाँहरू साँच्चै देशको मन्त्री हुनुहुन्छ, नत्र दलको मन्त्री वा आफ्नो स्वार्थको मन्त्री हुनुहुन्छ।
स्वार्थको भन्थ्यो त्यहाँभन्दा छैन। डाक्टर साहब, अब थोरै समय भएको छ, यसलाई अब यो हामीले गाँठो फुकाउनलाई यिनीहरूले जे जे गरिरहेछन् अहिले त्यो गाँठो अझै फुक्ने स्थिति देखिया छैन। बिहानदेखि रस्साकसी गर्छौँ भनेका छन्, गरिरहेको पनि छन्। अब डाक्टर साहबले भनिदिनु पर्यो निजी र सरकारीलाई कसरी लिएर जाने, हजुरले भने जस्तो कम्बाइन गर्नका लागि अब ऐनमा के लेख्ने?
मैले त के देख्छु भनेर भन्दाखेरि भएका कुरालाई व्यवस्थापन गर्दै अन्तमा लाने। जो उदाहरणको लागि भनौँ न, मैले अघि भने निजीलाई अब हिमाली भेग पहाडी भेगमा प्रति विद्यार्थी लागतको हिसाबबाट पैसा दिँदाखेरि ल शिक्षक आफू गर्नुहुन्छ, सरकारी स्कुलको शिक्षक एउटा तरिका हो, निजी जानुहुन्छ दोस्रो तरिका हो। त्यसो भनेपछि एउटा त्यो व्यवस्थापनको पाटो हो। त्यो दोस्रो पाटो मैले भने सरकारी स्कुल के अरे निजी स्कुलहरू सहर सहरमा धेरै भए, त्यसो भएपछि सहरलाई चाहिँ निजी विद्यालय दिउँ, के अरे सरकारी विद्यालय दिउँ, निजीले त्यहाँनिर व्यवस्था गर्ने किसिमको कुराकानी गरौँ। त्यसो भएपछि निजी र सरकारीको बिचको साझेदारीको डिजाइन के हुने हो, एउटालाई अर्कोको नियन्त्रणमा होइन, एक अर्कोमा सहयोगको हिसाबमा। किनभने नेपाली फाट्दैछ, यसलाई आगो बाल्ने किसिमको कोही मान्छे भयो भने भोलिपल्टै आगो बाल्ने परिस्थितिमा हामी गइरहेछौँ। शिक्षा त्यो नचाहिने आगो बाल्ने ठाउँमा त्यो ऊ भन्छन् नि चकमक झुलो चकमक भन्छन् नि, खतरा ढङ्गमा हिँडिरहेछ,
दुईटा लाइनमा हिँडिरहेछ, एउटा सामुदायिक सरकारी भन्दै अर्को निजी भन्दै हिँडिरहेछ र आरोप प्रत्यारोप पनि छ। फेरि
एकदम खतरा ढङ्गमा बढिरहेछ। किनभने निजीका शिक्षकहरू जति दबिए पनि दबाइए पनि उनीहरूले आफ्नो धर्म छोडेका छैनन्। सरकारी स्कुलका शिक्षक साथीहरू केहीले धर्म पुरा गर्नुभएको छ, केहीले पेसागत धर्म नै पुरा गर्नुभएको छैन। अब त्यसपछि अभिभावकले कसलाई पत्याउँछ? अब अभिभावकले त आफ्नो सन्तान हो नि त, शिक्षकलाई त अर्काको सन्तान हो।
शिक्षक कहाँ डेडिकेटेड छ भनेर हेर्ला नि।
त्यसो भनेपछि अब हामीले के गर्न सकेनौँ, राजनीतिज्ञहरूले शिक्षकलाई चाहिँ नि ल है त तपाईँ पेसाकर्मी हो भन्न सक्ने हिम्मत पनि भएन। शिक्षकलाई फेरि के भएन, हामी अब दलकर्मी होइनौँ, दलका सङ्गठन बन्दैनौँ, हामी पेसाकर्मी हौँ भन्न सक्ने हिम्मत पनि भएन। अब यो हिम्मत नभएको बेलामा त संवाद त सांसदहरूले त यो पो गर्नु पर्थ्यो त, हामीले गरेको कुकर्म यसरी शान्त गरौँ, हामीले बनाएको कुरा
त्यो खिचिएनन् डाक्टर साहब। मैले हजुरसँग आजको डिबेट गर्न खोजेकै त्यही, उहाँहरू चाहिँ त्यही यसरी यसरी जाने मात्र, यसरी मिलाएर लिएर जानेतर्फ देखिएन कि अहिलेसम्म।
ठिक भन्नुभयो। किनभने नि उहाँहरूलाई त बोले हुन्छ नि त, बोलिदियो।
बोल्दै भयो
अहिलेसम्म त त्यही हो। म मान्य सीके राउतको सम्झना गर्छु, उहाँले डाक्टर राउतले चाहिँ भन्नुभएको छ, यहाँ त मनमा लागेको धक्को कुराकानी भनिदिने हो, त्यसले केही माखो मर्दैन। तपाईँहरू संसद बुझ्नु भएको छ, भनिरहनु भएको छ त उहाँ। त्यसो भनेपछि त्यो भन्न मात्रै होइन नि, बाटो निकाल्नु पर्यो नि त। ल यो र त्यो होइन नि, गुठी विकल्प हो भने कसरी हो, निशुल्क शिक्षा हो भने कसलाई हो,
कसरी हो? त्यही त त्यहाँनिर डिबेट त जिस्ट कुरामा, त्यो हार्ड कुरामा जाँदै गएन।
हो।
त्यसपछि निजी र सरकारीको खाडल स्पष्ट हो। यो खाडल बनाउने कर्तृत्व हाम्रै पार्टीहरूका मान्छेहरूले गरेका हुन्, हाम्रै के अरे मिलोमतीमा लागेका मान्छे हुन्, हामीले नै पैसा खाएर यो किसिमको गरेका छौँ, हामी प्रकारान्तरले जोडिएकै मान्छे हौँ। अब हामी यसरी मिलाउँ भने भए त मिल्छ नि त। त्यसैले उहाँहरू स्पष्ट नहुने, एउटा एउटा धार समात्ने हुने बित्तिकै हामी लगेर डुब्छौँ।
निस्किन्छ त डाक्टर साहब अब?
होइन, उहाँहरूको सद्बुद्धि पलायो भने
किन 15 गतेलाई मैले मध्यनजर गरेर भने निस्किन त निस्केला।
म त निस्काल्नुपर्छ भनेर आज होइन, शिक्षकहरू आन्दोलन गर्ने बेलादेखि नै भन्दै आउँ, निजीलाई विकल्प यो छ है भनेर चाहिँ भन्दै आउँ। निजीको निम्ति विकल्प यो हो, निःशुल्क गर्ने भए विकल्प यो हो। अब जुन जुन उहाँहरूले भनेको छ गुणस्तरको भनेदेखि यो हो, जस्तो मानक मात्रै भर्खरै मात्रै मैले बागमती प्रदेशलाई मानक बनाएर हिजो मात्रै पठाएको छु, अब त्यसलाई अझ फाइनल गर्न बाँकी नै होला। त्यो मानक भनेर भने यो हो, यसको ग्यारेन्टी गर्ने शिक्षक हो, केही त भनिदिनु पर्यो नि। त्यहाँ भन्ने बेलामा चाहिँ नबोल्ने
बरु निजीकाहरूलाई सरकारीसँग पनि जवाफदेही बनाउने कुनै एउटा एलिमेन्ट्स थप्न सकिएला होइन?
मजासँग जो भनौँ न, शिक्षाको जिम्मेवारी, गुणस्तरको जिम्मेवारी
यो हामी शिक्षामै छौँ भन्ने अनुभूति निजीले गर्ने र सरकारले पनि एउटा चाहिँ इनिसिएटिभ लिने खालको कुरा त राखिदिन सकिन्छ नि,
हो। त्यति भनेपछि फेरि अर्को ढङ्गले हो। त्यसो भए निजी फाइदाकै लागि हो भने निश्चित प्रतिशत खल्तीमा हाल, यति चाहिँ नि सरकारलाई देऊ, यति चाहिँ नि तिमी यही विद्यालयको विकासको निम्ति गर भनेर प्रोपर्सन तोकिदेऊ न त।
अलिकति सरकारले देऊ लगाऊ।
ए बाबा, यो नचाहिने कुराकानीमा किन विवाद?
त्यसमा समाधान, त्यसलाई वैज्ञानिक तवरले हजुरले भने जस्तो डिबेट हुन सकेन। मलाई चिन्ता त्यहीँनिर लाग्यो।
होइन, मैले त लेखेरै पनि दिएको छु। म त के भने बोलेको मात्रै होइन, यसरी सकिन्छ है भनेर नीतिमा यो राख, ऐनमा यो राख, नियमावलीमा यो राख, अहिलेका समस्या यसरी सल्टाउँछौ। विद्यार्थी
यति धेरै लगानी भइसक्यो, यो लगानीलाई स्वत सरकारले ग्रहण गर्न पनि सक्दैन उनीहरूले त्यहाँबाट एक्जिट गराउनको लागि। हो, त्यहाँनिर डिबेट नहुँदाखेरि अहिले जटिल स्थिति देख्छु म।
ठिक भन्नुभयो, सहमत छु। किन भनेदेखि नि लगानी गर्न लाउने पनि फेरि उहाँहरू नै हो भनेर भन्नु पनि बुझ्नु पर्यो नि त, हो त।
त्यो पनि हजुरले भनि नै सक्नुभयो त्यो त अघि नै।
त्यसो भएपछि त आफैले लगानी गरिसकेपछि अब उनले सक्छन्, उनले निकाल्न सक्ने हैसियत छ? त्यो हैसियतै नभए मान्छेले के अनावश्यक संवाद गरेर?
के गरिरह
त्यसले म त के देख्छु भने अबको संवाद भनेको दुई तिनवटा कुराहरूमा हुनुपर्छ। निःशुल्क कसलाई टुङ्गो गरिदिनुपर्छ, गुणस्तरको जिम्मा कसको हो त्यो भनिदिनुपर्छ, अनि अभिभावकलाई के आश्वस्त गर्नुपर्छ, तिमी सरकारीमा पढाओस् कि निजीमा पढाओस्, गुणस्तर यो हुन्छ, यसमा त सम्झौता छैन।
एउटै हो,
अमेरिकाले गर्छ, जापानले गर्छ, स्क्यान्डिनेभियन देशहरूले गर्छ, नेपालीले गर्न मिल्दैन भन्नु पर्यो नि त। शिक्षकले ट्रेड युनियन हाम्रो अधिकार भने तिमीहरू ट्रेड युनियन अधिकारी होइनौ, तिमीहरूको मालिक पनि छैन, तिमीहरू सदस्य पनि नोकर पनि होइनौ, तिमीहरू चाहिँ पेसाकर्मी हौ भन्न पर्यो नि त हिम्मत साथ। अब त्यसो भए पेसाकर्मी भएपछि बिहानदेखि बेलुकासम्म हाम्रै पेसाको बारेमा चिन्तन गर भनेर भन्यो भने त भोलिपल्ट सुधार्न सकिन्छ नि त। त्यसले भन्नुपर्ने कुरामा संवाद छैन, अनावश्यक कुरामा संवाद गर्नुभएको उहाँहरूलाई धन्यवाद भन्नुभएको मसँग केही शब्दै छैन।
वाहियात कुरामा मात्रै यहाँ समय बर्बाद गरिरहनु भएको छ। धन्यवाद कसरी भनिरहेको छ?
अब के गर्ने त, उहाँहरूको बुद्धिको भाँडै त्यति हो त गरौँ के? किनभने नि जहाँनिर हिर्काउनु पर्ने त्यहाँनिर हिर्काएन भने के हुन्छ?
जनताको प्रतिनिधि कानुन बनाउँछु भनेर गएकाहरू वाहियात चिजमा चाहिँ बस्न पाइन्छ? त्यो त हामीप्रतिको गद्दारी हो
मैले देख्ने त्यही हो। मैले देख्ने के हो भने गाउँघरमा त्यो आँख्लो भएको दाउरा चिर्नु पर्यो भने म जस्ता दुर्बुद्धिले के गर्छौँ भनेदेखि जहाँनिर आँख्लो छ त्यहीँनिर हिर्काउन थाल्छौँ। अनपढ मान्छेले यहाँनिर हिर्काएपछि त आँख्लो फुट्दैन नि भनेर भनेर बाटो निकाल्छ। अनपढसँग सोच्ने किसिमको ढङ्ग गरौँ। सडकमा बुद्धि पर्याप्त मात्रामा छन्, आफ्नै मात्रै ढिपी, त्यो ढिपी गर्ने किसिमको कस्ने काम नगरौँ र समाधानको बाटो खोजौँ भन्ने मैले देख्छु। त्यसैले सैद्धान्तिक अडान होइन, प्रायोगिक अडान खोज्नु पर्यो। सिद्धान्त र प्रयोग जोड्नु पर्यो, आफ्नो हैसियत पनि हेर्नु पर्यो। त्यो हैसियत हेर्ने बित्तिकै त आफूलाई पनि फर्स्ट बनाउनु पर्यो, किनभने उहाँहरू गाब राखेर बोल्नु हो। त्यो गाब राखेर बोल्ने जुन दिन सकिन्छ नि, प्रधानमन्त्रीले भन्नु पर्यो नि मैले त पालेकै हो भनेर भन्न मिल्दैन, शेरबहादुर देउवाले भन्न मिल्दैन, मैले त खोलिदिएकै हो भन्न मिल्दैन।
भन्दै भइगयो नि।
प्रचण्डले गर्छ नि ल हामीले त कमाउन लाएकै हो, हामीले त हाम्रा के भन्छ दल बलहरूलाई चाहिँ जाऊ पैसा त्यहाँबाट ल्याऊ भनेर भनेकै हो, पालिएकै हो भन्न मिल्दैन। गरिया कुरा त गरिया भन्नु पर्छ नि त।
खोलिदिनुहोस्, सही तरिकाले कानुन बनाउनुहोस्, हामी त्यही भन्न सक्छौँ।
त्यति भइसकेपछि त हामीले भन्ने त त्यही हो।
अन्तिममा सटिकमा शिक्षकहरूले लामो समय आन्दोलन गरे, चैत 20 देखि 27, 28, 29 दिनसम्म आन्दोलन गरे। गर्यो भने त हुँदो रहेछ नि, काम त गर्न त तदारुकता देखाए त हुँदो रहेछ नि, होइन डाक्टर साहब?
ठिक भन्नुभयो, किनभने शिक्षकहरूले आन्दोलन गर्नु बेठिक थियो त्यतिखेर। मैले बेठिक किन भने भनेदेखि नि आन्दोलनको स्वरूपभन्दा उहाँहरू चाहिँ नि प्राज्ञिक ढङ्गबाट अगाडि आइदिया भए हुन्थ्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई घाटा भयो, दलहरूले लात खुवाए, किनभने काङ्ग्रेस र एमाले दुइटै ऊ भएको ठाउँमा ठुला दलका शिक्षक साथीहरूले लात खानुभयो, आफ्नै दलले पनि भनिया टेर्दो रहन्छ भनेर भनेर भन्नुभयो, पानीका फोहोरा खानुभयो, डन्डा खानुभयो, त्यो घातक काम भयो।
लात
अब शिक्षकहरूले एउटा चेत पनि के बनाए भनेर भन्न ठान्छु म, दबाब पनि दिए, किनभने यदि शिक्षकले त्यो दबाब नदिएको भए यो 15 गतेको हतारो अहिले हाम्रा नेताहरूलाई हुँदैन थियो।
हुँदैन थियो,
नभएको उदाहरण नै छ, किनभने 7 वर्ष बितिसक्यो, उहाँहरू किन निधार बस्या हो?
75मा ल्याउनु पर्ने ऐन,
सम्झौता गर्ने त उहाँहरू नै हो, सम्झौता गर्ने त देवेन्द्र पौडेल पनि हो, त्यहाँ सम्झौता गर्ने गिरिराज मणि पनि हो, त्यहाँ सम्झौता गर्ने के भन्छ अशोक राई पनि हो, सदस्य त हुनुहुन्थ्यो उहाँहरू। त्यसैले यो उहाँहरूको जुन ढङ्गको काम गराइको शैली छ, त्यो शैलीलाई चाहिँ म विमति जान्छु, म चाहिँ त्यसरी देख्छु।
तर एक खाले दबाबले एउटा प्रेसर चाहिँ दिएछ।
शिक्षकले हो आए
तरिका फरक गरे, सडकमै आए, बौद्धिक वर्गले त्यसो गर्नु हुन्न थियो, बौद्धिक तौरबाटै एउटा समाधान खोज्नु पर्थ्यो।
हुन्न थियो, त्यसको पीडा के भयो भनेदेखि अब 28% भएको सरकारी स्कुल 34मा गएर बस्यो।
34मा डाक्टर साहब, अन्तिम सटिकमा अब शिक्षकहरूले उपसमितिको प्रतिवेदनमै आपत्ति जनाइसकेका थिए, हजुरले पनि त्यतिखेर थाहा पाउनु भएको र यो चन्द्रमा घडेर दिया जस्तो गर्यो भन्दै थिए, के अब सम्बोधन हुने गरी आउँछ, शिक्षकहरू शान्त हुन्छन् त?
होइन, अब यो शिक्षा ऐन बनाउने कि शिक्षक ऐन बनाउने भन्ने लडाइँ हो।
महत्त्वपूर्ण कुरा यही छ,
शिक्षक ऐन बनाउने हो भने शिक्षकका समस्यालाई ध्यान दिउँ, शिक्षा ऐन बनाउने हो भने बच्चालाई प्रमुख मानेर बच्चा, अबको बच्चा अल्फा र बिटा पुस्ता हो है, यो पुस्ताको शिक्षा यस्तो हुन्छ, यो शिक्षा बनाउनको शिक्षक यस्तो हुन्छ, त्यसको निम्ति म तिनलाई यसरी तयार पार्छु, अहिले भएका शिक्षक कतिलाई पाल्छु कतिलाई फाल्छु, त्यो हिम्मत गर्ने किसिमको कुरो भयो भने शिक्षा ऐन भएर आउँछ।
सबै त्यहीँ राखिदिउँ,
होइन, शिक्षकका मागहरू पुरा गरिदिनुपर्छ, उहाँहरूको माग थियो अब पालिकामा नबस्ने, त्यसो भएपछि हामी हस्तान्तरण नगरेर व्यवस्थापन गर्छौँ।
ट्रेड युनियन चाहियो र यो पनि चाहियो तिमीलाई
ट्रेड युनियन चाहियो भने त्यो पनि तिमीहरू दल अनुसारकै बन, किनभने ट्रेड युनियन तिमीहरूको अधिकार हो भन्न थालियो भने शिक्षक ऐन बन्छ, शिक्षा ऐन बन्दैन।
भन्दैन, त्यहीतिर ध्यान दिनु पर्यो। अहिले महत्त्वपूर्ण ठाउँमा यति बेला छ त्यो शिक्षा समिति, होइन डाक्टर साहब?
एकदमै
हेरोस् बुझोस्, डिबेट गर्नुपर्ने ठाउँमा डिबेट गरोस् डाक्टर साहब,
गरोस्, किनभने त्यो हिर्काउने ठाउँमा हिर्काइएन भनेदेखि आँख्लो फुट्दैन, फुट्दैन।
त्यो फुट्दैन। डाक्टर साहब, अमूल्य समय अमूल्य विचार, राम्रो कुरा गरिदिनु भयो, thank you so much,
मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छु। नमस्कार।
thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।